वैदेशिक रोजगारको क्षेत्रमा लागेका केही आरोपहरूलाई चिरेको छ र सबभन्दा ठुलो वैदेशिक रोजगारमा जानेहरूलाई एउटा के आरोप लगाएको छ भन्ने विशेष गरेर वैदेशिक रोजगार भनेको पलायन हो, तर निश्चित रूपमा यो पलायन होइन। त्यो पलायन कसले भन्नुहुन्छ भने जसले विगत लामो समयदेखि आर्थिक सामाजिक रूपमा कमजोर रहनुभएको समाजप्रति जसले शासन गर्दै आइराख्नु भएको छ, जसले शोषण गर्दै आइराख्नु भएको छ, उहाँहरूले सधैँ के भन्नुहुन्छ भने वैदेशिक रोजगार भनेको पलायन हो। तर उहाँहरू आफ्नो छोराछोरीलाई लाखौँ करोडौँ रुपियाँ तिरेर युरोप अमेरिकाका विभिन्न युनिभर्सिटीमा पढाउने, डिबी पिआर किन्न लगाउने, त्यो चाहिँ पलायन होइन। तर गरिबका छोराछोरीहरूले आफ्नो स्वेच्छाले यदि वैदेशिक रोजगारमा जान्छ भने बेला बेलामा पलायन हो, पलायन हो भन्ने कुरा जुन गर्दै आउनुभएको छ, एउटा नारा दिनुभएको छ, नेरेटिभ दिनुभएको छ, त्यसलाई आज यो पुरस्कृत हुने साथीहरूले तोड्ने काम गर्नुभएको छ। त्यही भएर आजैदेखि एउटा भाष्य के निर्माणमा हामी सुधार गरौँ भने वैदेशिक रोजगार भनेको एउटा अवसर हो। जसले स्वैच्छिक रूपमा यदि वैदेशिक रोजगारमा जान्छ भने उहाँले के गर्नुहुन्छ भने पुँजी ल्याउनुहुन्छ, ज्ञान ल्याउनुहुन्छ, सिप ल्याउनुहुन्छ, प्रविधि ल्याउनुहुन्छ, मानव विकासका लागि चाहिने अरू कुरा पनि ल्याउनुहुन्छ र त्यति होइन, एक खालको मनोबलका साथ वातावरणको लागि पनि एउटा विशेष किसिमको अभियान पनि ल्याउनुहुन्छ। त्यही भएर वैदेशिक रोजगार भनेको पलायन होइन, यदि स्वैच्छिक वैदेशिक रोजगार हो भने त्यो अवसर नै हो।